नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेको विरोधमा बाह्रको निजगढमा विरोध प्रदर्शन भएको छ। सरकारले सोमबार साँझ बसेको मन्त्री परिषद बैठक मार्फत घिसिङलाई पदबाट हटाउने निर्णय गरेको थियो। घिसिङको बर्खास्तीको विरोध गर्दै निजगढमा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले संयुक्त रूपमा विरोध प्रदर्शन गरेको हो। निजगढ 8 बुद्ध चोकबाट सुरु भएको विरोध र्यालीमा सहभागीले हातमा टुकी बोकेका थिए।
भ्रष्ट सरकार चाहिँदैन, कुलमान हटाउन पाइँदैन। केपी देशको किरा हो, केपी देशको किरा हो, कुलमान घिसिङको पुनर्बहाली गर। भ्रष्ट सरकार केपी ओली देशको किरा हो, कुलमान घिसिङ हिरा हो है। केपी ओली देशको किरा हो, कुलमान घिसिङ हिरा हो। केपी ओली देशको किरा हो, भ्रष्ट ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इन्भर्टर व्यापारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार चाहिँदैन, कुलमान हटाउन पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। केपी देशको किरा हो, केपी देशको किरा हो। भ्रष्ट ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट ऊर्जा राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी देशको किरा हो,
कुलमान घिसिङ हिरा हो।
भ्रष्ट काङ्ग्रेस एमाले गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट काङ्ग्रेस एमाले गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट सरकार काम गर्नलाई नसताऊ, केपी ओलीलाई डाँडा कटाऊ, काम गर्नलाई नसताऊ, केपी ओलीलाई डाँडा कटाऊ। तपाईँहरू डाँडा कटाऊ मात्रै भन्नुहोस्। काम गर्नलाई नसताऊ, केपी ओलीलाई डाँडा कटाऊ। केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट ऊर्जा मन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी देशको किरा हो,
कुलमान घिसिङ हिरा हो।
भ्रष्ट काङ्ग्रेस एमाले गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट काङ्ग्रेस एमाले गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट सरकार काम गर्नलाई नसताऊ, केपी ओलीलाई डाँडा कटाऊ,
हिरा हो। डाँडा कटाऊ,
काम गर्नलाई नसताऊ, केपी ओलीलाई डाँडा कटाऊ,
पाइँदैन, पाइँदैन।
कुलमान हटाउन पाइँदैन।
ठिक छ।
केपी ओली देशको किरा हो, केपी ओली देशको किरा। काम गर्नलाई नसताऊ, केपी ओलीलाई डाँडा कटाऊ। भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
कुलमान हटाउन पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
कुलमान हटाउन पाइँदैन।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सेटिङ सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अप्राकृतिक गठबन्धन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कमिसनखोर सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कमिसनखोर सरकार।
निजगढ नगरपालिका आसपासका विभिन्न गाउँबाट आएका पार्टीका नेता, कार्यकर्ता र सर्वसाधारणको समेत सहभागिता रहेको कार्यक्रमको सहजीकरण नेकपा माओवादी केन्द्र निजगढका अध्यक्ष सन्तोष दंगालले गरेका थिए। र्याली इलाका प्रहरी कार्यालय निजगढ अगाडि पुगेर शहीद चोकमा कोण सभामा परिणत भएको थियो। कोण सभालाई नेकपा माओवादी केन्द्रका युवा नेता रविराज दंगाल, प्रस्तावित प्रदेश कमिटी सदस्य एवं तामाङ मुक्ति मोर्चाका नेता बेनीबहादुर मोक्तान, राष्ट्रिय स्वतन्त्र पार्टी बाराका सचिव रामहरि खरेल लगायतले सम्बोधन गर्दै सरकारको निर्णयको विरोध जनाएका छन्।
साथीहरू, इतिहास सामान्य ढङ्गले लेखिन्न। हामीले इतिहासमा धेरै वीर वीराङ्गनाहरू प्राप्त गरेका छौँ। म ती महान शहीदहरू जसले देशको न्यायपूर्ण आन्दोलनमा सहभागी हुँदै विभिन्न आन्दोलनमा देशलाई परिवर्तनको लागि आहुति दिनुहुने ती महान शहीदहरूप्रति एक म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति शिर निहुराएर म एकचोटि उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथसाथै आदरणीय साथीहरू, हामीले चाहेको थिएनौँ यो हातमा टुक्की बालेर सडकमा, तातो सडकमा नाराबाजी गरेर हिँड्न हामीलाई बिल्कुल मन थिएन। 2073 साल भदौ 29 गते नेपालको इतिहासमा कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरिरहँदाखेरि त्यसको 8 महिना पछाडि 18 घण्टाभन्दा बढी लोड सेडिङ भएको यो नेपाल वार्षिक 34 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई एकै वर्षमा लोड सेडिङ मुक्त 60% जनताले विद्युत उपयोग गर्ने नेपालीहरूलाई 98% पुर्याउने 34 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफा घाटा पुर्ताल गरेर 9 अर्ब रुपियाँ मुनाफा दिलाउने एउटा सबल र योग्य कुलमान घिसिङ 2073 साल भदौ 29 गते नेपालको विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भए। मलाई गर्व लाग्छ, हुन त विचार र दर्शन पार्टी आदर्श आफ्नो ठाउँमा होला, चाहे जुनसुकै पार्टीले गरेका राम्रा कामको हामीले सम्मान गरौँ, समर्थन गरौँ, गलत कामको हामीले विरोध गरौँ र खण्डन गरौँ। नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको प्रचण्ड नेतृत्वको सरकारले कुलमान घिसिङलाई जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि 2073 साल भदौ 29 गते त्योभन्दा अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार ऊर्जा मन्त्री राधा गेवाली हुँदाखेरि चिलिमे हाइड्रो पावरबाट गलत्या र जगेडामा राखिएका कुलमान घिसिङलाई प्रधानमन्त्री पछि आइसके पछाडि प्रचण्डले यो मान्छेले काम गर्छ, तामाङको छोरो हो, एउटा इमान्दार छ, यसले विभिन्न समयमा सफल ऊर्जाको नेतृत्व गरेको छ भनेर नियुक्ति गरेको तपाईँ हामी सबैलाई थाहा छ। तर उहाँले गरिरहेको काममा विभिन्न पटक पटक केपी ओली नेतृत्वको सरकारले बर्खास्त गर्नको लागि विभिन्न किसिमका तानाबुनाहरू बुने। तपाईलाई लाग्छ केपी ओलीको कार्य सम्पादन मूल्याङ्कन, केपी ओलीको कुलमान घिसिङको कार्य सम्पादन मूल्याङ्कन केपी ओलीको नेतृत्वको सरकारले दीपक खड्का ऊर्जा मन्त्रीले 0 दिनुभयो। केपी ओलीले ऊर्जा मन्त्रीले 0, कुलमान घिसिङले के यो देशको ऊर्जा मन्त्रालयमा रहेर विद्युत प्राधिकरणमा रहेर कामै नगरेको हो त? तर विडम्बना, सरकारले आफ्ना प्रक्रियाहरूलाई अगाडि बढाउनलाई स्पष्टीकरण सोध्ने, कुलमान घिसिङलाई विभिन्न किसिमका तनावहरू दिने काम भइरह्यो। र हिजो मात्रै, अस्ति मात्रै कुलमान घिसिङको कार्यकाल 4 महिना मात्र बाँकी थियो। उनले भदौ साउन 22 गते उनले सम्मानजनक ढङ्गले अवकाश प्राप्त गर्दै थिए। तर यो ओली सरकारले 4 महिना पनि टिकाउन दिएन। लगभग लगभग 32 अर्बभन्दा बढी उद्योग व्यवसायहरूलाई दिएको बकेदा रकम उठाउनु पर्छ, दिनुपर्छ। सामान्य सोझासिधा जनताहरूको 3 महिना विद्युत महसुल बुझाइएन भने लाइन काटिन्छ। तर ठुल्ठुला उद्योगहरूले अरबौं रुपियाँ नतिर्दाखेरि तिर्नुपर्छ भन्दाखेरि कुलमान घिसिङलाई स्पष्टीकरण सोध्यो। के यो जायज हो? म यही कार्यक्रमबाट आदरणीय मेरा एमाले काङ्ग्रेसका मित्रहरूलाई, आदरणीय नेतागणहरूलाई म आग्रह गर्न चाहन्छु, यदि तपाईहरुलाई भित्रै मनबाट लागेको छ भने विरोध गर्नुहोस्, होइन भने यो कुलमान घिसिङलाई घटाउने विषयमा तपाईहरुको धारणा के हो? निजगढका आदरणीय कमरेडहरूको आदरणीय जबरजस्त र समाजवादलाई मान्ने कांग्रेसका साथीहरूको धारणा के हो? हामीले भन्यौं र यो विषय गलत छ। हामीले हिजो पनि कुर्यौं र सरकारले कतै यो देशभरि आइरहेको विरोधको कार्यक्रमले फिर्ता लिन्छ कि भनेको त झन् सरकार जनघाती कामहरू गर्दै आएको छ। तपाईँ हामीलाई थाहा छ, यो सरकार बनिरहँदाखेरि गिरिबन्धु टी स्टेटदेखि लिएर विभिन्न किसिमका काण्ड, भुटानी शरणार्थी काण्ड लगायतका काण्डै काण्डलाई जोगाउन, बाल मन्दिर काण्ड, रेड क्रसका जग्गा मिनामिना काण्डमा एकदम लागेका मान्छेहरूलाई मन्त्री बनाउने काम भयो। यो विषयमा हाम्रो विरोध छ। सँगसँगै आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई भन्छु, अस्ति 11 गते सत्ता पक्ष नेपाली कांग्रेस र प्रतिपक्षको नेताको हैसियतले प्रचण्ड सहितको एउटा बैठक बस्यो। त्यो बैठकको विशुद्ध एजेन्डा थियो सत्य निरूपण मेलमिलाप आयोगमा पदाधिकारीहरू कसरी पठाउने। करिब 19 वर्ष अगाडि गठन भएको सत्य निरूपण तथा मेलमिलाप आयोगलाई पूर्णता दिएर यो देशबाट पूर्ण रूपमा शान्ति प्रक्रियालाई टुङ्ग्याउन चाहन्थ्यो माओवादी केन्द्र। यो कुरालाई सम्माननीय प्रधानमन्त्री भन्छु म, उहाँलाई राम्रो काममा म सम्माननीय नै भन्छु। केपी ओलीको आग्रहमा हिजो 11 गते बैठक बस्यो। बैठक 4, 4:30 बजे सकियो। माओवादीका अध्यक्ष प्रचण्ड पनि त्यो बैठकबाट बाहिरिनुभयो। सँगै बसेको फोटोहरू भाइरल गरेर प्रचण्डले पनि कुलमान हटाउनलाई सहमति गरेछन् भनेर एमाले कांग्रेसका बुद्धिजीवी मित्रहरूले भ्रमको खेती गर्दै हुनुहुन्छ। हामीले हाम्रा च्यानलबाट पार्टी कमिटीका साथीहरूलाई सोध्यौँ, हो प्रचण्डले पनि सहमति गरेको हो भने निजगढमा पहिलो प्रचण्डको पुतला हामी चढाउँछौँ। तर एउटा विषयमा बैठक बस्यो, त्यहाँ 22 जनाको क्याबिनेटको बैठकमा 16 जना मन्त्रीहरू बाहिरिसके पछाडि तपाईहरुलाई थाहा छ, मन्त्री परिषदको निर्णय भनेको प्रधानमन्त्री एक्लैले पनि निर्णयमा तपाईको हस्ताक्षर गरे पछाडि प्रमाणीकरण हुन्छ, मुख्य सचिवबाट पुग्छ। त्यहाँ प्रधानमन्त्री, परराष्ट्र मन्त्री आर्जु देउवा राणा, अर्थमन्त्री विष्णु पौडेल, ऊर्जा मन्त्री दीपक खड्का लगायतका साथीहरू बसेर अरू मन्त्रीहरू बाहिर गइसके पछाडि उहाँहरूले कुलमान हटाउने निर्णय गर्नुभएछ। त्यही बैठकको बीचमा प्रचण्डले शेरबहादुर देउवालाई फोन गरेर यदि तपाईहरुले कुलमान घिसिङलाई हटाउने निर्णय गर्दै हुनुहुन्छ भने यो तपाईहरुको लागि प्रत्युत्पादक हुन्छ, घातक हुन्छ, यो निर्णय नगर्नुहोस् भन्दाखेरि त्यहाँ सुनवाई भएन। सँगसँगै बेलुका राति 8 बजे, 8:30 बजे प्रचण्डको फेसबुक पेजबाट यसको घोर विरोध गर्दै जनतालाई प्रतिरोधमा उत्रिन आह्वान भएको छ। हिजो माओवादी केन्द्रको बैठकको निर्णयले प्रवक्ता अग्नि सापकोटाले हस्ताक्षर गरेको विज्ञप्तिमा यो कुनै पनि हालतमा माओवादी केन्द्र यसमा सामेल छैन भनेर स्पष्टीकरण दिइसकेको छ। तर पनि एमाले कांग्रेसका साथीहरू स्याल हुनिया गर्दै आफ्ना आरोपहरूलाई आफ्ना दोषहरूलाई लुकाउनको लागि होइन प्रचण्ड पनि सहमत छन् भन्छन्। यो विषयमा नेकपा माओवादी केन्द्र लगायत समाजवादी मोर्चाले 15 गते काठमाडौँमा गणतन्त्रको पक्षधर, संविधानको रक्षाका पक्षधर, संघीयता र गणतन्त्रलाई स्वीकार्ने शक्तिहरूले कुलमान घिसिङको एजेन्डालाई पनि जोडेर 15 गते विशाल सभा गर्दै हुनुहुन्छ काठमाडौँमा। त्यो कारणले गर्दाखेरि हामी किमार्थ यो गलत निर्णयमा माओवादी केन्द्र सहभागी छैन, हुने छैन र कदापि हुँदैन भन्ने तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै यो आज हामीले सांकेतिक रूपमा टुक्की बत्ती किन बाल्यौँ भन्दाखेरि अब देश अन्धकारबाट उज्यालोबाट अन्धकारतिर धकेल्ने कुचेष्टा हुँदैछ। यहाँ इन्भर्टर माफिया र डिजेल पेट्रोलका माफिया र जेनेरेटर बिक्री गर्ने माफियाहरूले अरबौं रुपियाँ यी सरकारका भ्रष्ट मन्त्रीहरूलाई खुवाएर आफ्ना व्यापारहरू फस्टाउन काम गर्दैछन्। तपाईहरूलाई लाग्दैन आजको दिनमा एसएलसी दिइरहँदाखेरि तपाईँ हाम्रा घरमा रहेका ती कलिला बाबु नानीहरूले एसई परीक्षा टुक्की र मैनबत्तीमा पढेर दिनु परेको थियो। आज केही दिन तपाईँ हामीले देख्न चाहेको हो भने कृपया तपाईँहरू सबैले त्यो स्वीकार्नुहोस् र यो कार्यक्रमलाई विरोध गर्नुहोस्।
आदरणीय निजगढ नगरवासी जनसमुदायहरू, हामीले आज एउटा छिटोभन्दा छिटो यो कार्यक्रम गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथी र हामी मिलेर त गर्यौं। हामीले पार्टीको झन्डा पनि बोक्न सक्थ्यौँ, तर तपाईँहरू ढुक्क हुनुहोस्, राम्रो कामको लागि कुनै पनि पार्टीले झन्डा बोकेर आउँछ भने पनि हामी त्यसलाई स्वीकार्छौँ। पार्टी गलत होइन, राजनीतिक पार्टीहरू गलत होइन, त्यसमा रहेका केही व्यक्ति पात्रहरूले यो राजनीतिलाई भ्रष्टीकरणतर्फ लगेका छन्, त्यसको लागि हामी विरोध गर्छौँ। यदि स्वयं म पनि त्यस्तो काममा छु भने तपाईँहरूले खुलेर हामी लगायत हाम्रा माओवादी केन्द्रका र राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले जो साथीहरू हुनुहुन्छ उहाँहरूको पनि खुल्लम खुल्ला विरोध गर्न सक्नुहुन्छ।
तपाईँ हामीलाई थाहा छ, सबैलाई थाहा छ, जहाँ कि त्यो सामान्य बालक बालिकादेखि सबैलाई थाहा छ। आज हेर्दा हेर्दै भन्दा भन्दै सजेसन गर्दा गर्दै पनि अहिलेको अपवित्र गठबन्धन सरकार केपी सरकारले जुन किसिमको कार्यकारी निर्देशक विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जुन अपदस्थ गर्ने जुन कुचेष्टा गरियो, यस मान्यमा तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल मध्य प्रदेशको तर्फबाट खेद तथा आपत्ति र यसको विरोध जनाउँदछौँ। र अर्को कुरो, यो अब सामान्य तरिकाले अब यसलाई पुनर्बहाली गरेन भने यो सामान्य अहिले हामीले विरोध र्यालीको रूपमा जुन यो दीपद्वारा जुलुस कार्यक्रम गरेको छ, यसमा जुन गाउँ भेग या टाङ्गे बस्तीदेखि सबै रतनपुर सिङ्गोलका उपस्थित प्रतिनिधिमूलक साथीहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई तामाङ मुक्ति मोर्चाको तर्फबाट न्यानो अभिवादन सहित सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यसलाई निरन्तर लान जरुरी छ, किनकि यो सरकारले जुन किसिमको कदम चाल्यो त्यो बेठिक कदम छ, यो सबैलाई सर्वविदित छ। यो काङ्ग्रेस एमालेको लागि मात्र होइन, काङ्ग्रेस एमालेको सरकारले जुन किसिमको चाहिँ कदम चालेको छ त्यसको विरुद्धमा आज तपाईँहरू सबैले मिडियामा देख्नुभएको होला, धेरै धेरै पालिकाबाट राजीनामा दिएका छन्। कैयौँ पालिका काङ्ग्रेसका पालिका अध्यक्ष, एमालेका पालिका अध्यक्षहरू, पार्टी अध्यक्षहरूले राजीनामा दिने काम भइरहेको छ। त्यसैले गर्दाखेरि यसमा सबैले एकबद्धता जाहेर गरिदिनु हुन अनुरोध गर्दै तामाङ राष्ट्रिय मुक्ति मोर्चा यो सामान्य कार्यक्रम मात्र होइन, यो सामान्य यो सांकेतिक जो के अरे जुलुस विरोध प्रदर्शन मात्र होइन, यो तामाङ मुक्ति मोर्चा आवश्यक परे देशको निम्ति, राष्ट्रको निम्ति यो ज्यानको आहुति दिन पनि तयार हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै।
सञ्चालकज्यू, right person to right place, not my person is my place. यो अब हामी धुन दिनेवाला छैनौँ। सही व्यक्तिलाई सही समयमा ठाउँमा ल्याउनु पर्यो। जो पाए त्यही व्यक्तिलाई जो पाए त्यही राखेर काम हुनेवाला छैन। अब यसको कार्यक्रमहरू निरन्तर नै चलिहालेछ। नेपाल सरकारलाई म के भन्न चाहन्छु भने रुकबहादुर कटुवालजीको इतिहास उहाँहरूले हेर्नु भएको छ कि छैन, अझ एकचोटि पल्टाएर हेर्नलाई केलाउनलाई म अनुरोध गर्दछु। रुकबहादुर कटुवालको विषयमा बोलिरहँदाखेरि सरकार कसरी ढलेको थियो त्यो विषयमा म आज ताजा स्मरण गराउन चाहन्छु। नेपाल सरकार अहिले पतनको बाटोमा हिँडिरहेछ। भ्रष्टाचार, अगम्यता, निरन्तरतापूर्ण नीति, निष्प्रभावी शासन, अनुत्तरदायी व्यवहारले गर्दाखेरि हामीले आज यति लामो समय आइरहँदाखेरि जनताले प्रश्न गर्नुपर्छ, उत्तरदायी नेतृत्व खोज्नुपर्छ र सफल शासकको विकल्प हामीले खोज्नुपर्ने समय आइसकेको छ। अहिले पनि नखोजे हामी भोलि कहिले खोज्छौँ? समय यही हो, मौका यही हो। Right time, right place, right people. Right time, right place and right people. समय यही हो साथी हो। अब पनि सुत्यौँ भने जिन्दगीभर सुत्छौँ। हाम्रा बाउबाजेले जे कमाएर दिएका छौँ, भोलि हाम्रा बाउबाजे छोरछोरी नातिलाई के कमाएर दिन्छौँ? यही।